पहलगाममा भएको आतंकी हमलापछि भारतीय सेनाले सञ्चालन गरेको सिन्दूर अपरेसनमा देखाएको शौर्य र वीरताको सम्मान स्वरूप आज कालेबुङमा त्रिरङ्गा यात्रा निकालिएको छ। डम्बर चोकबाट सुरु भएको यात्रा त्रिकोण पार्कमा पुगेर समापन भयो। यात्रामा कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, भारतीय जनता पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। भारत माता की जय, भारतीय सेना अमर रहोस् जस्ता नारासहित यात्राले सहर परिक्रमा गरेको थियो। भोजपुरी युवा मञ्चका प्रवक्ता महेश गुप्ताले यो यात्रा वीर सैनिकहरू र स्वतन्त्र सेनानीहरूको सम्मानमा आयोजित गरिएको जानकारी दिएका छन्। भाजपा जिल्ला महासचिव राजु राई र जिल्ला अध्यक्ष कल्याण देवानले सेनाको साहस र जनताको एकताको प्रशंसा गर्दै सहभागी सबैलाई आभार व्यक्त गरेका छन्।
यात्रा यसको अर्थ के हो कि हामी किन यो यात्रा गर्यौं भन्ने बारेमा तपाईहरु सबैलाई है हाम्रो पूर्व वक्ताले जनाइसक्नु भएको छ। यो हाम्रो देश प्रतिको र हाम्रो सैनिक डिफेन्स फोर्स प्रतिको हाम्रो एउटा सराहना हो, एउटा हौसला हो र यसमा हाम्रो देशको वीर पराक्रमी सैनिकहरूको उत्सर्ग, उनीहरूको शौर्य, पराक्रम, हौसला र वीरताको निम्ति हामी एउटा आम नागरिक, देशको नागरिकले जुन आभार प्रकट गर्नुपर्ने, यो आभार प्रकट गरेका हौं हामीले। अनि देशको दुश्मनहरूको लागि, देशद्रोहीहरूको लागि, समाज विरोधी तत्त्वहरूको लागि अनि राष्ट्र विरोधी तत्त्वहरूको लागि पनि एउटा हामीले चुनौती फ्याँकेका हौं आजको दिनमा। र यो कार्यक्रममा तपाईहरुले जुन प्रकारले घरको सबै कामहरू छोडेर आइदिनु भयो, धेरै सङ्घ संस्थाहरू, एक्स सर्भिसम्यानहरू है, कालेबुङ बजारका मारवाडी युवा मञ्च, भोजपुरी युवा मञ्च सँगसँगै समस्त दाजुभाइ दिदी बहिनीहरू आएर आज यो तिरङ्गा यात्रा सफल गराइदिनु भयो। हामी भारतीय जनता पार्टीको तर्फबाट अनि एउटा कालेबुङको नागरिकको तर्फबाट, सम्पूर्ण कालेबुङको तर्फबाट म तपाईहरुलाई मुरी मुरी धन्यवाद अनि आभार प्रकट गर्दै आजको यो।
कालेबुङको व्यक्तिहरू छ, सरसमाज, सङ्घ संस्था लगायत सम्पूर्ण कालेबुङको जनचेतना भएको व्यक्तिहरू आज हामी यहाँनिर एउटा र्याली गरेको छौँ। यो र्याली के थियो भन्दाखेरि जुन प्रकारले पहलगाममा निर्दोष व्यक्तिहरूलाई हत्या गरिएको थियो त्यसको विरुद्धमा आज जुन प्रकारले भारतीय सेनाले पाकिस्तानमा सिन्दुरको जुन अपरेसन गर्यो त्यो सक्सेसफुल भएको हामी मान्दै भारतीय सैनिकहरूलाई हामीले हौसला प्रदान गर्नु अनि जो पनि राष्ट्र देशप्रति समर्पित व्यक्तिहरूलाई हामीले एउटा सम्मान दिनुको निम्ति आज हामीले यो जनभेला हो र यसमा सबै सङ्घ संस्थाहरू पनि भेला भएको छ। जति पनि देशलाई माया गर्ने व्यक्तिहरूको जमघट भन्न सक्छ यसमा है। र यसको निम्ति हामीसँग आज मारवाडी युवा मञ्च, भोजपुरी युवा मञ्चका हाम्रा प्रवक्ता महेश गुप्ताज्यू हुनुहुन्छ, उहाँको मुखरबिन्दबाट पनि हामी केही कुराहरू सुन्नेछौँ।
ती आतंकवादीहरूले धर्म सोधेर गोली ठोकेको थियो र सम्पूर्ण भारतवासी अनि भारतको सेनाले पाकिस्तानभित्र पसेर हाम्रो भारतको धर्म बचाइदिएको छ खुबै राम्रोसित। यो गर्वको कुरा हो हामी सबैको निम्ति। आज हामी शिर ठाडो पारेर यो तिरङ्गा झन्डाको नेतृत्व गर्दै आज हामी कालेबुङ जस्तो यो ऐतिहासिक सहरमा तिरङ्गा यात्रा या भनौँ विजय जुलुस सम्पन्न गर्यो। यसको उद्देश्य एउटै छ, हामी भारतवासी न कहिले झुकेको थियौँ न कहिले झुक्छौँ। हामी शिवाजी महाराजको सन्तति हौँ, हामी दुर्गा मल्लको सन्तति हौँ। हामी छत्रपति शिवाजी महाराज मात्रै नभएर लाला लाजपत राईले दिनुभएको बाटोमा हिँड्दैछौँ। महात्मा गान्धीले अहिंसा परमो धर्म भन्ने भएका थियो, त्यो बाटोमा हिँड्दैछौँ। र पनि जहिले जहिले यो शान्तिप्रिय देशमा आँखा उठाउने ती कुतत्वहरूलाई जुन प्रकारले आज हाम्रो भारतको सैनिकहरूले ठिकाना लगाएको छ, त्यो अत्यन्त प्रशंसनीय हो। आज हामीले स्मरणमा राख्नुपर्छ, हाम्रो अपरेसन सिन्दूरमा शहीद हुनेहरू जति पनि सैनिकहरू छ उहाँहरूलाई आजको दिन श्रद्धाञ्जली दिने पनि आजको यो प्रथम कर्तव्य हामी सबैको भएर जान्छ। र एउटै कुरा छ, जुन प्रकारले हामी यहाँ आज भेला भएको छौँ, जहिले जहिले भारतभित्र यो प्रकारको कुतत्वहरू आँखा उठाउने गर्छौँ, तब हामी जाति, पन्थ, भाषा यो सबै छोडेर एउटा झन्डाको मुनि भारतवासी भएर उहाँहरूलाई जवाब दिन हामी तत्पर भएको सदैव नै तपाईँहरूले देखिरहनु भएको छ। म धन्यवाद दिन चाहन्छु कालेबुङ सहरका यी नागरिकहरूलाई जसले आफ्नो व्यस्तता छोडेर यो तिरङ्गा यात्रामा सम्मिलित भएर आजको यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। म सम्मानको साथमा भारतीय सैनिकहरूलाई पनि सेल्युट गर्न चाहन्छु कि आज हाम्रो र तपाईँहरूको बिचमा जुन वार्तालाप भइरहेको छ, यो प्रकारको परिवेश बनाउनमा उहाँहरूले आफ्नो महत्त्वपूर्ण भूमिका प्रदान गर्नुभएको छ। उहाँहरूलाई हामी सबै कालिम्पोङवासी नतमस्तक छौँ र यही भन्न चाहन्छौँ, यो देशको यो तिरङ्गा हो, हाम्रो पुर्खाहरूले आफ्नो प्राणको बलिवेदीमा आफूलाई उत्सर्ग गरेर यो झन्डा अक्षुण्ण रहेको छ। आऊ हामी तपाईँ सबैको कर्तव्य हो यो झन्डालाई अक्षुण्ण राख्ने, यो झन्डाको गौरव सधैँ झै हिमालय झै उच्च राख्ने हामी तपाईँ सबैको ध्येय एउटै हुनुपर्छ। धन्यवाद। भारत माता की, भारत माता की, वन्दे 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 वन्दे।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevok Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।